हेलो एभ्रिवान, म चाहिँ आज यहाँ बारीमा आइरहेछु अलिकति काम गर्नुको लागि। सो मैले यहाँनिर अलिकति खनेर यहाँनिर अलिक साग रोप्नुको लागि खनिरहेको छु। अनि यहाँ चाहिँ अस्ति पनि यहाँ साग रोपेको थियो नि त, अन्त फेरि त्यो पनि गरिसकेर त्यो खाइसकेर अब फेरि यसमा मैले साग छरिरहेको छु। अब यसमा कतिको आउँछ आउनु चाहिँ पुरानो बिउ थियो त्यही बिउ छरिदिइरहेको छु। I hope राम्रै आउँछ होला भनेर है। यहाँ छ यतातिर चाहिँ अन्त हाम्रो बारी हो। यो चाहिँ उहाँनिर चाहिँ यत्रो ढुङ्गा बसिरहेछ त्यहाँनिर। अन्त यो चाहिँ हाम्रो सिमी रोपेको छ, अस्ति रोपेको सिमी चाहिँ अन्त अहिले चाहिँ भर्खर आउँदैछ, यसलाई थाङ्ग्रा दिइरहेछ हो। अनि अब यो चाहिँ अहिले फल्दैन, बादमा फल्छ। यो सिमी चाहिँ यत्रो भएको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो भएको छ सिमी चाहिँ? हाम्रोतिर चाहिँ यत्रो भइरहेछ अहिले फिलहाल चाहिँ सिमी चाहिँ। अनि यहाँनिर हाम्रो केराको बोट छ, यसमा चाहिँ फल्छ तर अहिले चाहिँ फलेको छैन केराको बोट। यहाँनिर इस्कुस छ, यो इस्कुस हो। यो इस्कुस चाहिँ यहाँबाट जाँदैछ लहरा लहरा गएर उयो थाङ्ग्रा जस्तो भएको छ, त्यसमै पसेर फल्छ अब भोलि पर्सि। यहाँनिर चाहिँ यो डाँडा काँडा छ यहाँनिर हाम्रो चाहिँ। यो चाहिँ सिक्किमको जग्गा हो। त्यहाँदेखि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इस्कुसको झ्याङ हो, यो इस्कुस रोपेको। यो चाहिँ इस्कुसको थाङ्ग्रा बनाएको छ। यो चाहिँ यसरी बनाउँछ हाम्रो चाहिँ। फेरि थाङ्ग्रा चाहिँ थाङ्ग्रा यसरी लगाएको छ। अनि यहाँ मुनि चाहिँ इस्कुस अघि हामीले रोपेको। अनि यो चाहिँ सुन्तलाको बोट चाहिँ, सुन्तला चाहिँ अहिले फुल लागेर झरिसकेको छ। अब यो सानो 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 दाना रहेछ सुन्तला चाहिँ। अनि अब चाहिँ म चाहिँ यहाँ अलिकति घाँस काट्नु आँटेको। यहाँनिर रुखको वरिपरि अलिकति घाँस रहेछ नि त, गाईको खोले खान्छ भनेर चाहिँ यहाँनिर अलिकति काटिदिएको। त्यहाँ पलाउँदो रहेछ नयाँ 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 पलाउँदैछ, त्यही भएर म चाहिँ घाँस काट्नु लागेँ साथीहरू। अनि तपाईँहरू चाहिँ कतिको बस्तीमा काम गर्नुहुन्छ? म चाहिँ फेरि बस्ती गएको बेलामा, बस्तीमा भएको बेला फेरि सबै काम काट्छु गर्छु है। म चाहिँ फेरि त्यस्तो कामदारी केटी हो नि फेरि म चाहिँ। हाम्रो चाहिँ फेरि यहाँनिर पुरा घाम लागिरहेको थियो नि त, घाम चाहिँ यति बेसी लागिरहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। आजको दिनमा यत्रो बेसी घाम लागिरहेछ, तर भए पनि म चाहिँ शीतल शीतलमा अलिकति घाँस काटिदिएको नि, गाईलाई खोले हुन्छ भनेर। तर भए पनि तर यो घाँस चाहिँ खान्छ कि खाँदैन खानु चाहिँ, तर आफ्नो हरियो देखेर अन्त काट्नु मन परेर काटिदिएको। अन्त यो चाहिँ बोरामा हाल्नुपर्छ नि त, सानो सानो छ, बोरामा हालेर चाहिँ लगिदिनु, गोठमा लगिदिइराख्छु। त्यहाँदेखि काटेर गाईलाई खोले हुन्छ भनेर अलिकति भए पनि छ्याङ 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 चुङ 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 गर्दै काट्दैछु म चाहिँ यहाँनिर। एक्लै एक्लै टन टन घाम लागिरहेछ, यति बेसी कति बेसी घाम लागेको फेरि हो आज त, आजको दिन त यति बेसी घाम लागिरहेछ। अब दौडेर डढ्छ जस्तो पनि लाग्छ। अब यो अलिकति उयो ल्याउनु पऱ्यो भनेर नि यो बोरामा खाँद्नुपर्छ, बोरामा नखाँदी त नहुने रहेछ भनेर बोरामा हालिदिइरहेछु म चाहिँ। फिलहाल चाहिँ कोटिङ कोटिङ मार्दैछु। अनि तपाईँहरूतिर चाहिँ कस्तो छ हावापानी, मौसम कस्तो छ? घरिघरि पानी पर्ला जस्तो पनि गर्छ, अनि घरि चाहिँ घाम भक्कु लाग्दैछ। आज चाहिँ घाम पुरा लागेर चाहिँ म चाहिँ बाहिर बारीमा निस्केको, यसको अलिकति बारीमा काम गर्नु भनेर। अन्त म चाहिँ यहाँनिर पत्र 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 गर्दै भए पनि एक्लै भए पनि उफ बोरा पनि लडिगएछ। यो बोरा चाहिँ के साह्रो लड्यो हेर्नु पनि, यति पनि अडिँदैन रहेछ, रिस उठ्दो। त्यति अन्त म चाहिँ यहाँनिर चाहिँ एक्लै एक्लै भए पनि यहाँनिर घाँस काट्नु चाहिँ छोडेको छुइनँ। घाँस काटेर यसलाई गोठमा पुऱ्याइदिन्छु, अनि गोठमा पुऱ्याएर त्यहाँदेखि आउँछु भन्ने सम्झिरहेको छु म चाहिँ। यतातिर पनि घाँस रहेछ हौ फेरि। यो अलिकति भएको घाँसलाई पनि यहाँनिर लगाउँछु भनेर लगाइदिँदैछु यहाँनिर। आँखामा घरिघरि के पसिजान्छ यहाँनिर गर्दा काम गर्दा गर्दै फेरि हो। एक बोरा चाहिँ खास चाहिँ भएन, एक बोराभन्दा अलिक कम्ती भयो, लामो लामो मात्रै काटेको नि त। अब चाहिँ पुऱ्याइदिनु पऱ्यो भनेर अब चाहिँ गोठमा यति मात्रै भए हुन्छ भनेर फेरि खास मैले डोरी लिएको थिएँ, डोरी चाहिँदैन रहेछ, बोरामा भइहाल्यो। त्यही भएर अब यो बोरामा बोकेर पुऱ्याइदिन्छु। Okay, bye bye.